ताप्लेजुङमा पहिरोले फोक्ताङलुङ गाउँपालिका उपाध्यक्ष रबिन सामरा लिम्बूको घर बगाउँदा उनको परिवारका 4 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै झरेको पहिरोले एकै परिवारका 4 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मृत्यु हुनेमा 71 वर्षीय रामबहादुर सामरा लिम्बू, उनकै श्रीमती जसमाया सामरा र जुम्ल्याहा छोरी 12 वर्षीय गङ्गा र जमुना सामरा लिम्बू रहेका छन्। प्रहरीका अनुसार पहिरोमा परी मृत्यु भएका उनीहरू उपाध्यक्ष रबिनका बुवा, कान्छी आमा र दुई बहिनी हुन्। प्रहरीका अनुसार मध्यरात करिब 2 बजेको समयमा आएको पहिरोले घर बगाउँदा उनीहरूको पहिरोमै पुरेर मृत्यु भएको हो। उपाध्यक्षको परिवारका 4 जनाको मृत्यु भएको छ। थप खोजी जारी छ, एक प्रहरी अधिकारीले भने। पहिरोले दुईवटा घर बगाएको छ। पहिरोमा परी सामरा परिवारकै दुईजना घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरेर अस्पताल लगिएको जनाइएको छ। राति सुतिरहेका बेला एक्कासी पहिरो खसेको थियो। रातको समयमा भएका कारण भाग्न समेत नभ्याइएपछि 4 जनाको मृत्यु भएको स्थानीयहरूले बताएका छन्।